Hello everyone, welcome to the new video. So आजको न्यू भिडियो चाहिँ एकदम स्पेसल रहेको छ। यो भिडियोमा चाहिँ म तपाईहरुलाई बाइक स्कुटरको तपाईले ट्रायल दिन जाँदाखेरि चाहिँ लिखितमा सोधिन सक्ने सम्भावित क्वेसन्सहरु के के हुन् र कसरी तपाईले आफ्नो लिखित एक्जामलाई चाहिँ पास गर्न सक्नुहुन्छ भन्ने बारेमा एउटा इन्फर्मेसन सेयर गरिरहेको छु। सो भिडियोलाई हेरिदिनु होला। फर्स्टमा अब तपाई जब एक्जाम हलमा पुग्नुहुन्छ, एक्जाम हलमा पुग्नु भएपछि तपाईलाई असिस्ट चाहिँ नि त्यहाँ स्टाफहरूले गर्नुहुन्छ। क्वेसन एन्सर पेपर तपाईलाई दिनुहुन्छ उहाँहरूले र त्यो क्वेसन एन्सर पेपरमा तपाईले आफ्नो नाम थर लेख्नु पर्यो प्रोपरली। Then तपाईले आफ्नो दर्ता नम्बर लेख्नु पर्यो अनि डेट लेखिदिनुस्। र डेट लेखिसकेपछि तपाईले क्वेसन्सहरू 1 2 3 गरेर 25 वटा क्वेसनहरू पाउन सक्नुहुन्छ। सबै 25 क्वेसनहरू चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ नि अप्सनल हुन्छ। क्वेसन 1 अनि त्यसको एन्सर पनि त्यही हुन्छ, क ख ग घ गरेर, जस्तो कि मैले यो एक्जाम्पल यहाँ देखाइदिएको छु। यसरी नै क्वेसनहरू आउँछ र एन्सर पनि त्यसैमा हुन्छ अप्सनल, र तपाईँले चुज गर्नुपर्ने हुन्छ। जस्तो कि यो क्वेसनमा मैले एन्सर चुज गरिदिएको छु, जुन कि यो पुरै ब्ल्याक कलरले मैले यसलाई कभर गरिदिएको छु। अरू देख्न सक्नुहुन्छ ख ग घ, यो चाहिँ सबै स्पष्ट क्लियर रूपले तपाईँले देख्नुहुन्छ। त यस्तो बेलामा के हुन्छ भन्दाखेरि चाहिँ तपाईँले एन्सर दिनुपर्ने बेलामा चाहिँ जुन एन्सर चाहिँ करेक्ट छ त्यो एरियामा चाहिँ यसरी नै पुरै ब्ल्याक कलरले त्यसलाई तपाईँले फिलअप गरिदिनु पर्ने हुन्छ, त्यसलाई कभर अप गरिदिनु पर्ने हुन्छ। यसमा तपाईँले टिक लाउनु भयो भने तपाईँ फेल हुनुहुन्छ। त्यही भएर यसलाई चाहिँ यो जसरी मैले यो यहाँ भिडियोमा देखाइदिएको छु यसरी नै पुरै ब्ल्याक अथवा कुनै पनि तपाईँले पेन युज गर्नुहुन्छ त्यसले मजाले यसलाई केरेर यसलाई यस्तै एउटा स्पट बनाइदिनु, त्यहाँदेखि तपाईँ स्योर पास हुनुहुन्छ तपाईँको लिखित एक्जाममा है त। यो चाहिँ तपाईँले एन्सर दिने तरिका हो। तपाईँले यसमा टिक पनि मार्ने होइन, तपाईँले यसमा राइट पनि मार्ने होइन, तपाईँले यसमा गोलो पनि गर्ने होइन। जस्ट तपाईँले जुन चाहिँ करेक्ट एन्सर हो त्यसमा मजाले केरमेर गरेर यस्तो पुरै ब्ल्याङ्क बनाउनु पर्यो है त। अलिकति मात्रै बनाएर छोडिदिनु भयो भने पनि तपाईँ फेल हुनुहुन्छ। त्यही भएर पुरै कभर हुने गरेर यसरी नै जुन मैले पिक्चरमा बनाएर देखाइदिएको छु यसरी नै गरेर गर्नुभयो भने तपाईँको एन्सर करेक्ट हुन्छ। सवारी साधन दायाँ मोड्दा के गर्नुपर्छ? सही उत्तर दायाँ साइड लाइट दिएर मोड्ने। सवारी चालकले जेब्रा क्रसिङमा के गर्नुपर्छ? सही उत्तर अप्सन ग कम गतिमा चलाउने। सवारी चालक भन्नाले कसलाई बुझाउँछ? सही उत्तर अप्सन ख सवारी चालक अनुमति पत्र लिएको व्यक्ति। बाक्लो कुहिरो वा हुस्सु लागेको बेला सवारी साधन देख्न कुन बत्ती बाल्नु पर्दछ? सही उत्तर अप्सन ग फग लाइट। टी जंक्सन आइपुग्न लाग्दा आफ्नो सवारीलाई के गर्नु पर्दछ? सही उत्तर अप्सन ग गति कम गरी बाटो सुरक्षित भएपछि मात्रै अगाडि बढ्ने। सवारी चालकमा हुनुपर्ने गुण के हो? सही उत्तर अप्सन घ माथिको सबै। सवारी दर्ता प्रमाणपत्र ब्लू बुक भनेको के हो? सही उत्तर अप्सन क सवारीको सम्पूर्ण विवरण लेखेको प्रमाणपत्र। सवारी तथा यातायात व्यवस्था ऐन 2049 अनुसार सवारी चालक परीक्षण केन्द्रको निरीक्षण गर्ने जिम्मेवारी कसको हो? सही उत्तर अप्सन घ यातायात व्यवस्था विभाग।
सवारी चालक अनुमति पत्र हराएमा के गर्नुपर्छ? सही उत्तर अप्सन क यातायात व्यवस्था कार्यालयमा जानकारी गराई प्रतिलिपि लिने। कुन सवारीले थर्ड पार्टी बिमा गराउनु आवश्यक छ? सही उत्तर अप्सन घ माथिको सबै। यातायात व्यवस्था कार्यालयहरू कुन सरकारको मातहतमा रहेका छन्? सही उत्तर अप्सन ख प्रदेश सरकार। डाइनामोबाट बढी बिजुली उत्पादन भयो भने केले नियन्त्रण गर्छ? सही उत्तर अप्सन क भोल्ट रेगुलेटरले। मोटरसाइकलको ब्रेक सिस्टम कुन हो? सही उत्तर अप्सन क मेकानिकल। मोटरसाइकल कुन गियरमा स्टार्ट गर्नुपर्छ? सही उत्तर अप्सन ग न्युट्रल। नेपालमा हाल कुन सवारी प्रदूषण मापदण्ड लागू भएको छ? सही उत्तर अप्सन घ नेपाल प्रदूषण मापदण्ड 2068। सार्वजनिक सवारी साधनमा कतिजनासम्मले यात्रा गर्न मिल्छ? सही उत्तर अप्सन घ सिट संख्या बराबर। सवारी हाँकिरहेको बेला कस्तो सवारी साधनलाई साइड दिनुपर्छ? सही उत्तर अप्सन घ माथिको सबै। उकालोमा गाडी रोक्दा के के गर्नुपर्छ? सही उत्तर अप्सन घ माथिको सबै। सवारीलाई मोड्दा कुन बत्ती बाल्नुपर्छ? सही उत्तर अप्सन घ साइड लाइट। यो ट्राफिक चिन्हले के जनाउँछ? सही उत्तर अप्सन घ बायाँ मोड। यो ट्राफिक चिन्हले के जनाउँछ? सही उत्तर अप्सन ग पाल्तु जनावर। यो ट्राफिक चिन्हले के जनाउँछ? सही उत्तर अप्सन क वाई जंक्सन। यो ट्राफिक चिन्हले के जनाउँछ? सही उत्तर अप्सन क टेलिफोन। यो ट्राफिक चिन्हले के जनाउँछ? सही उत्तर अप्सन ग बढी उकालो। यो ट्राफिक चिन्हले के जनाउँछ? सही उत्तर अप्सन ग उठेको बाटो। मोटरसाइकल चलाउँदा अचानक हावाहुरी आयो भने के गर्नुहुन्छ? सही उत्तर अप्सन क सुरक्षित ठाउँमा लगेर रोक्छु।
सवारी दुर्घटना हुँदा पीडित पक्षलाई क्षतिपूर्ति भराइदिने कर्तव्य कसको हो? सही उत्तर अप्सन ख, प्रमुख जिल्ला अधिकारी। स्पार्क प्लगले सवारीको इन्जिनमा के काम गर्छ? सही उत्तर अप्सन ग, करेन्टको झिल्का दिने काम गर्छ। जेब्रा क्रस सडकको कुन भागमा राख्नुपर्छ? सही उत्तर अप्सन क, मुख्य चोकमा। निलो नम्बर प्लेट भएका सवारीले कस्तो सवारीलाई बुझाउँछ? सही उत्तर अप्सन क, कूटनीतिक सवारी साधन।